2082 माघ महिनामा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय आर्थिक गणना 2082 को लागि स्थलगत तथ्याङ्क सङ्कलनको लागि चाहिँ सुपरिवेक्षक र गणकको लागि राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको थियो र धेरै साथीहरूले चाहिँ गणक र सुपरिवेक्षकमा आवेदन दिइसक्नु भएको छ र धेरै साथीहरू यसको चाहिँ नतिजा कहिले हुन्छ भन्ने कुरामा नै पर्खाइमा हुनुहुन्छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई केही यस सम्बन्धी जानकारीहरू गराउनेछु र तपाईँहरूले काम गर्नुपर्ने समय भनेको चैत 26 गतेदेखि असार 8 गतेसम्म काम गर्नुपर्छ, यो तपाईँहरू सबैलाई थाहा छ। सो अझै पनि समय छ, तपाईँहरू नआत्तिनु होला। धेरै साथीहरूले कमेन्ट मार्फत चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको नतिजा कहिले आउँछ, सर्टलिस्ट कहिले सार्वजनिक गर्छ भन्ने कुराहरू गरिरहनु भएको छ र चैत 26 गतेदेखि काम गर्नुपर्ने भएको र अहिले हामी लगभग फागुन महिनाको अन्तिमतिर भइसकेको र यो सर्टलिस्ट भइसके पछाडि पनि अन्तर्वार्ताहरू पनि गर्नुपर्ने भएकोले अब भर्खरै मात्र इलेक्सन पनि सम्पन्न भइसकेको छ र यसको नतिजा पनि आइसकेको छ र अबको चाहिँ केही दिनमै राष्ट्रिय तथ्याङ्क कार्यालयले यो चाहिँ यसको सर्टलिस्टहरू आउट गर्नेछ, किनकि योभन्दा अगाडि कन्ट्याक्ट गरेर अफिसमा बुझ्दाखेरि चाहिँ इलेक्सन पछाडि हामी तत्कालै सार्वजनिक गर्छौँ भन्ने कुराहरू आएको थियो। सो तपाईँहरू धैर्य गर्नुहोला, अहिलेसम्म आइसकेको छैन र म तपाईँहरूलाई आफै पनि तपाईँहरूले कसरी चेक गर्न सक्नुहुन्छ यो कुरो पनि म यो भिडियोमा जानकारी गराउँछु। सो यसको लागि तपाईँहरूले अब के गर्नुपर्छ त्यो कुराहरू म तपाईँहरूलाई गाइड गर्छु ताकि नतिजा आयो कि आएन, सर्टलिस्ट आयो कि आएन भन्ने कुरा तपाईँहरूले पनि आफै सजिलैसँग हेर्न सक्नुहुनेछ। र यसको नतिजा अथवा चाहिँ सर्टलिस्ट आयो कि आएन भन्ने बुझ्नको लागि तपाईँले आफ्नो मोबाइलको गुगलमा गएर चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट खुल्नेछ, यहाँनिर तपाईँले देखिरहनु भएको छ। सो यसमा चाहिँ तपाईँले यो राष्ट्रिय तथ्याङ्क कार्यालय भन्नेमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यहाँनिर भर्खरै खुलेका कुराहरू चाहिँ हाइलाइटमै देखाउँछ है, मेजर कुराहरू अगाडि नै देखाउँछ। जस्तै योभन्दा अगाडि चाहिँ करार सेवाको लागि खुलेको थियो होइन, यसरी चाहिँ देखाउँछ अगाडि नै। सो त्यसको लागि अब तपाईँले सजिलैसँग हेर्नको लागि चाहिँ यो तिनवटा लाइनमा जानुहोला। सबैभन्दा पहिले यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र यहाँ तपाईँहरूले थोरै स्क्रोल गर्नुभयो भने विभिन्न सूचनाहरू भन्ने देख्नुहुनेछ है, यहाँ सूचनाहरू भन्ने देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र अहिले रिसेन्टली आएका केही कुराहरू छ भने तपाईँले यहाँनिर सजिलैसँग देख्न सक्नुहुनेछ। अहिलेसम्म आइसकेको छैन किनकि यहाँनिर अन्य पुरानो नोटिसहरू जस्तै करार सेवामा लिने, तथ्याङ्क दिवसको होइन, यो थप गरेको समय, यस्तै कुराहरू मात्रै राखिएको छ भने त्यो अपडेट अझैसम्म आएको छैन। सो धैर्य गर्नुहोला र म तपाईँहरूलाई यसको अपडेट आइसकेपछि, सर्टलिस्ट आइसके पछाडि तपाईँहरूलाई म विभिन्न युट्युब भिडियो राखेर अथवा चाहिँ टिकटकबाट, फेसबुकबाट पनि यो सम्बन्धी अपडेट गर्ने नै छु। सो धैर्य गर्नुहोला, केही दिन अब एकदमै छिटो राष्ट्रिय तथ्याङ्क कार्यालयले यो सार्वजनिक गर्नेछ र तपाईँहरू सर्टलिस्ट हुने साथीहरूको चाहिँ इन्टरभ्यू पनि हुनेछ र त्यस पछाडि तपाईँहरूले चैतको 26 गतेदेखि काम गर्नुपर्छ भन्ने कुराहरू त सूचनामै प्रकाशन गरिसकेको थियो। सो ओभरअलमा यही तपाईँहरूको कौतूहलतालाई, एउटा क्वेरिजलाई चाहिँ सल्भ गर्नको लागि यो छोटो भिडियो मैले बनाएको थिएँ। सो यी र यस्तै महत्त्वपूर्ण अपडेटको लागि र लोकसेवासँग सम्बन्धित विज्ञापन, नतिजा, परीक्षा सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.